नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई। आज म यहाँहरूलाई भर्खरै सञ्चालन भएको सामुदायिक स्कुलहरूको अवस्था कस्तो छ भन्ने विषयमा सम्बन्धित रहेर एउटा कार्यक्रम देखाउने बनाउने कोसिस गरिरहेको छु। र यो सूर्यविनायक नगरपालिका वार्ड नम्बर 8 नम्बरमा अवस्थित सिपाडोलमा रहेको गणेश माध्यमिक विद्यालयको परिसरमा छु म। यो लामो समयको अन्तरालपछि भर्खर सञ्चालनमा आएको स्कुलहरूको अवस्था अनि कसरी स्कुल व्यवस्थापन भइरहेको छ, सामुदायिक स्कुलहरू, निजी स्कुलहरू, सरकारी स्कुलहरू कसरी सञ्चालन भएको छ भन्ने विषयमा सबैको जिज्ञासा पनि अवश्य रहन्छ। यहाँ स्कुलमा यसरी स्कुललाई व्यवस्थापन गर्न कोसिस गरिएको छ, यहाँले हेर्न सक्नुहुन्छ। र स्कुलमा अध्यापन गराउने शिक्षक शिक्षिकाहरू, विद्यार्थीहरू सबै आउँदै हुनुहुन्छ। म बाहिर गेटमा बसेर हजुरहरूलाई म यो देखाउन लागिरहेको छु। यसरी सबै विद्यार्थीहरू भाइ बहिनीहरूले मास्क लाएर स्कुलमा आउनुभएको छ र गेटमा यसरी टेम्परेचर चेक गर्ने एउटा व्यवस्थापन पनि भएको छ। सँगसँगै अभिभावकहरू पनि र विद्यार्थी भाइ बहिनीहरूले पनि मास्क अनिवार्य रूपमा लाएर नै आउनुभएको छ। एकछिन कुरा गरौँ न है। जस्तो यो यहाँले टेम्परेचर नापिरहनु भएको छ, स्कुल खुलेको पनि धेरै समय भएको छैन, आजबाट चाहिँ पूर्ण होइन रूपमा चाहिँ स्कुल सञ्चालन गर्ने भन्ने जानकारी पनि भएको छ।
हजुर, पूर्ण 4 बजीसम्म।
यो कस्तो, यो कोरोनाको सङ्क्रमण को बेला यसरी स्कुल लगाइरहेको छ होइन, यो कस्तो लागिरहेछ यहाँलाई, यो जसरी होइन अब हेरिरहनु भएको छ?
राम्रो नै, राम्रो छ।
अनि तिमीले मास्कै नलाइकन आएको छ नि बाबु स्कुल, मास्क अनिवार्य गर्नुभएको छ होइन?
छ, अनिवार्य छ।
होइन, मास्क अनिवार्य गर्नुभएको छ। हात धुनलाई यहाँ हात धुने ठाउँहरू पनि व्यवस्थित गरिएको छ। यहाँ साना नानीहरू पनि स्कुलहरूमा आएर रमाइरहनु भएको छ। लामो समयको लकडाउन अनि विद्यार्थीहरू घरमै बस्नु परेको अवस्थामा चाहिँ बल्ल स्कुल खुलेको स्थितिले गर्दा सबैलाई एक किसिमको रमाइलो आभास त भएको छ। साना नानीहरूको म स्कुलको रुम देखाउँदैछु यहाँहरूलाई। साना नानीहरू प्ले ग्रुपमा यहाँ यसरी बसिरहनु भएछ। सानो बेबीले पनि मास्क लगाउनु भएको छ। सायद सबैले मास्क लगाएरै मास्क लगाउनु पर्छ भन्ने चेतना यति सानो बेबीलाई पनि छ। भनेपछि अब कोरोनाको बारेमा कसले कसलाई भन्नुपर्छ, कसैले पनि भन्नु पर्दैन। सानो बाबु स्कुल आउनुभयो, नमस्ते गर्नुहोस्, नमस्ते गर्नुहोस्, नमस्ते, ल जानुहोस्। अब म यो चाहिँ गणेश माध्यमिक विद्यालयको प्राइमरी लेभल को एरियामा छु म। यहाँ कक्षा प्ले ग्रुपदेखि कक्षा 4 सम्म यहाँ अध्यापन गराइन्छ, 4-5 सम्म अध्यापन गराइन्छ। म अर्को भवनमा यहाँहरूलाई देखाउँदैछु दृश्य, भाइ बहिनीहरू कुदिरहनु भएको छ।
तपाईँले है भिडियो हाल्नु भएको थियो युट्युबमा।
दर्शकवृन्द, म गणेश माध्यमिक विद्यालयको प्राङ्गणमा उभिएको छु र यति बेला आजबाट चाहिँ हाम्रो स्कुललाई 10 देखि 4 बजेसम्म सञ्चालन गर्ने भनिएको छ। यहाँभन्दा अगाडि पुसको अन्तिम हप्ताबाट 2 सिफ्टमा स्कुल सञ्चालन भएको थियो र अब यहाँहरूले देख्दै हुनुहुन्छ आजबाट नै एसेम्ब्ली सुरु गरेर स्कुलको अध्यापन सुरुवात गरिँदैछ। म यहाँहरूलाई यो एसेम्ब्लीको अवस्था, विद्यार्थीहरूले कतिको मास्क लगाएर आउनुभएको छ र कसरी उहाँहरू व्यवस्थित हुनुहुन्छ भन्ने कुरा म देखाउन खोजिरहेको छु।
माध्यमिक स्तरको यो स्कुल हो। यहाँबाट हरेक वर्ष एससीमा राम्रो नतिजा ल्याएर विद्यार्थीहरूले उत्तीर्ण गर्नुभएको छ र यो कोरोना सङ्क्रमणको कारण लगभग एक वर्ष नै 9-10 महिना नै विद्यार्थीहरू स्कुल आउन नपाएको र भर्खरै स्कुल आउन पाउँदाखेरिको उहाँहरूको एक किसिमको उत्साह पनि छ। दर्शकवृन्द, म यहाँहरूलाई यो दृश्य पुरा देखाउने कोसिस गरिरहेको छु। यहाँ आजबाट नै हामी लामो समयपछि यसरी एसेम्ब्ली गरेर स्कुल सञ्चालन गरिरहेका छौँ। भाइ बहिनीहरू प्रशस्त स्कुलमा आइसक्नु भएको छ। सबैको मुखमा हामीले मास्क देखिरहेका छौँ। कोरोना सङ्क्रमणको बारेमा सबैलाई जानकारी छ र आजबाट नै यो सिपाडोल अवस्थित गणेश माध्यमिक विद्यालयमा यसरी एसेम्ब्ली सहितको क्लास सुरु हुँदैछ। म यो यहाँलाई यो दृश्यमा देखाइरहेको छु र साना भाइ बहिनीदेखि ठुला भाइ बहिनीहरूले सबैले आफ्नो यहाँहरूले भर्खरै राष्ट्रिय गान स्वरूप गाएर एसेम्ब्ली गरिरहनु भएको दृश्य यहाँलाई मैले देखाएँ। म अझै माथिबाट पनि स्कुलको सबै विद्यार्थीहरूको बारेमा देखाउने कोसिस गरिरहेको छु। यसरी स्कुल सञ्चालन हुँदा पनि असाध्यै हर्ष हुँदो रहेछ। दर्शकवृन्द, लामो समय कोठामा बसिरहेका भाइ बहिनीहरू, बालबालिकाहरू र विद्यार्थीहरूले यसरी स्कुल आउन पाउनु यो असाध्यै खुसीको कुरा भए पनि हामीसँग कोरोना सङ्क्रमणको खतरा अवश्य पनि छ। यसबाट सबैजना सचेत हुनु र जोगिनु पनि उति नै आवश्यक छ। तर पनि लामो समयपछि एउटा स्कुल कलेज सञ्चालनको अवस्थामा आइपुग्नु भनेको पक्कै पनि सकारात्मक विषय हो र पनि हामीले सङ्क्रमणबाट हाम्रा भोलिका कर्णधारलाई जोगाउनु अवश्य पनि आवश्यक छ र यसप्रति शिक्षा जगत आफै जिम्मेवार र छ। यसरी मैले कार्यक्रम गरिरहँदा कोरोना सङ्क्रमणको बारेमा स्कुलको प्रिन्सिपलले पनि जानकारी गराइरहनु भएको छ भाइ बहिनीहरूलाई कसरी सङ्क्रमणबाट बच्न सकिन्छ भन्ने विषयमा।
निकाल्ने भनेर फेरि अर्कै बुझिहाल्नु भने यो बाहिर निस्कँदा होस् या क्लासमा बस्दा होस् मास्क अनिवार्य है। र इनकेस तिमीहरूलाई रुगाखोकी ज्वरो यताउति केही लागेको शङ्का मात्रै भए पनि घरै बस्ने, किनभने एकजनाको कारणले गर्दाखेरि अरूलाई सङ्क्रमित बनाउनु हुँदैन है। हामीले आफैले आफैलाई कसरी सुरक्षित राख्ने भनेर आफैले सोच्नुपर्छ है। र यो टोइलेट जाँदाखेरि पनि तिमीहरू बाथरुम जाने यताउति
400-500 भन्दा बढी विद्यार्थीहरू अध्ययन गरिरहेको यो सामुदायिक स्कुल हो, यो सरकारी स्कुल हो, जुन स्कुलबाट राम्रो शिक्षण को व्यवस्थापन भइरहेको छ र हरेक वर्ष एसईमा राम्रो रिजल्ट लिएर आउने भक्तपुरको 10 नम्बर मध्येको स्कुलभित्र पर्दछ। यो स्कुलमा यहाँहरूले देखिरहनु भएको छ, एसेम्ब्ली गर्दै भाइ बहिनीहरू रुमतिर लागिरहेका छन्। यो असाध्यै रमाइलो दृश्य। आजबाट पूर्ण रूपमा 10 देखि 4 बजेसम्म स्कुल सञ्चालन गर्ने भनेर सुरुवात भएको छ। नत्र यहाँभन्दा अगाडि पौषको अन्तिममा 2 सिफ्टमा स्कुल सञ्चालन भएको थियो र शिक्षा मन्त्रालयले अब बिस्तारै स्कुल खोल्नुपर्छ भन्ने र 12 क्लासको परीक्षा लिएपछि नै बिस्तारै शिक्षण क्षेत्रमा सहजीकरणको वातावरण सिर्जना भएको हो। यहाँहरूले स्पष्टै देख्न सक्नुहुन्छ र यहाँहरूलाई पनि अनुभव छ कोरोनाबाट हाम्रा बच्चाहरू, भाइ बहिनीहरू अथवा हाम्रा विद्यार्थीहरूलाई कसरी जोगाउन सकिन्छ भन्ने कुरामा अभिभावकहरू पनि त्रसित हुनुहुन्छ। तर यसरी त्रसित अब भइरहनु पर्ने अवस्था छैन, किनकि नेपालमा पनि अब यसको छिट्टै खोपहरू आउने क्रममा छ र सबै हामी कोरोनाको बारेमा जानकार पनि छौँ। मैले अहिले भर्खरै गणेश माध्यमिक विद्यालयको एसेम्ब्लीबाट भित्र पसेर हाम्रा शिक्षक शिक्षिकाहरू अब क्लासमा जानको लागि तयारी गरिरहनु भएको छ र स्कुलको यो बैठक रुम हो, यहाँ अफिस रुम हो। यहाँ धेरै शिक्षक शिक्षिकाहरूले अध्यापन गराइरहनु भएको छ। सँगसँगै अब म यहाँहरूलाई यस स्कुलका भाइस प्रिन्सिपल यशोदा मल्ल
बजीमाया।
बज्जीमैया हुनुहुन्छ। यो स्कुलको बारेमा अनि यो सङ्क्रमणको बेला चाहिँ स्कुल खोल्दाखेरिको अवस्थाको बारेमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नमस्कार।
नमस्ते।
यो लामो समयको कोरोना सङ्क्रमण, दुई तिनचोटिको लकडाउन, अहिले पनि कोरोना सङ्क्रमणकै बेला यहाँहरूले चाहिँ पुसको अन्तिम हप्ताबाट स्कुल सुरुवात गर्नुभयो र अब आजबाट चाहिँ पूर्ण रूपमा स्कुल सुरुवात गर्नुभएको छ। यसलाई यहाँहरूले कसरी हेर्नु भएको छ, कस्तो अनुभूत गर्नुभएको छ कि यो सङ्क्रमणमा विद्यार्थीहरूलाई कसरी जोगाउन सकिन्छ अथवा यो कसरी हामीले सफल हुन सक्छौँ भन्ने कस्तो अनुभूत गर्नुभएको छ यहाँले?
हजुरलाई धन्यवाद प्रश्न गर्नुभएकोमा। हामीले पुसको 7 गतेबाट सिफ्ट अनुसार स्कुल सञ्चालन गरेका थियौँ।
हजुर
पिजीदेखि 5 क्लाससम्म 10 to 12:30 अनि 6 to 10 सम्म हामीले 1 बजेदेखि 3:30सम्म चलाएका थियौँ।
हजुर।
अनि नगरपालिकाको निर्देशन अनुसार हामीलाई माघ 4 गतेबाट फुल क्लास लिने भनेको हुनाले आजबाट हामीले यो सञ्चालन गर्नको लागि सुरु गरेका छौँ। आज पहिलो दिन।
भनेपछि यो शिक्षा मन्त्रालयको निर्देशन अनुसार नै आजबाट चाहिँ यहाँले फुल टाइम 10 बजेदेखि 4 बजेसम्म चाहिँ स्कुल सञ्चालन गर्दै हुनुहुन्छ। जस्तो पुसको 7 गतेबाट यहाँले सुरुवात गर्नुभयो, त्यो समय र आजसम्म आइपुग्दा लगभग एक महिनाको अवस्थामा चाहिँ यहाँको स्कुलमा जति पढ्न आउने भाइ बहिनीहरू छन् जसमा कोरोनाको सङ्क्रमण अथवा शिक्षक शिक्षिकाहरूमा त्यस्तो खालको जटिलता केही देखियो?
त्यस्तो किसिमको अहिलेसम्म हामीले देखिएन। हामीले ज्वरो नाप्ने यन्त्र र मास्कको नियमित प्रयोग गऱ्यौँ र बच्चाहरूलाई नियन्त्रण गरेर टोयलेट जान पनि एक एकजनाको रूपमा बाहिर निकाल्यौँ।
हजुर हजुर
त्यसको लागि हामी शिक्षक सबैजना सजग भएर, सतर्क भएर हामीले कार्य गऱ्यौँ र शिक्षकको लागि हामीले फेस सिल्डको पनि व्यवस्था गऱ्यौँ।
हजुर।
त्यो सङ्क्रमणबाट बच्नको लागि हामीले हात धुने कार्यक्रम पनि राख्यौँ, साथै सेनिटाइजर, मास्कको वितरण यस्तो नभएकोहरूलाई हामीले दिने व्यवस्था पनि गऱ्यौँ र आजबाट हामी फुल क्लास लिनको लागि अझ हामी सक्रिय नै हुनेछौँ भनेर।
भनेपछि पूर्ण रूपमा यहाँहरू तयारीका साथ आज पूर्ण क्लास लिने जमर्कोमा हुनुहुन्छ। तर अब यसरी हामीले क्लास अगाडि बढाइरहँदा अभिभावकहरू चाहिँ के भन्नुहुन्छ? जस्तो अब स्कुल पठाउन पनि अभिभावकहरूलाई डर भएको अवस्था, अहिले त सबै सामान्य भए पनि कोरोना सङ्क्रमण असामान्य नै हो, तर पनि अब यसलाई हामी कसरी अगाडि बढ्ने, कसरी सुरक्षित हुने भन्ने कुरा त आफ्नो ठाउँमा जटिलता छँदैछ, तर अभिभावकहरू के भन्नुहुन्छ?
अभिभावकहरूलाई हामीले त्यो 7 गते चलाउँदा नै हामीले भेला गराएका थियौँ।
हजुर।
अनि मिटिङ राख्दाखेरि हामीलाई घरमा राख्न पनि एकदम गाह्रो भयो, बच्चाहरूको पढाइ जम्मै लसमा गयो र स्कुल चलाएको एकदम राम्रो भन्ने भावनाबाटै हामीले चलाएको। केही गरी हामीले यस्तो सङ्क्रमित अवस्था भयो भने हामी जम्मै दुवै पक्ष मिलेर उपचारको क्रममा लागौँ, तर स्कुललाई दोष नदिउँ, स्कुललाई यस्तो यस्तो गर्नुपर्छ भन्ने नभन्नुहोस्। अनि अभिभावक आफै पनि यसमा सक्रिय हुन्छु, हामी व्यवस्था गर्छु भन्ने रायबाटै स्कुल चलेको। अभिभावककै कुरालाई हामीले अगाडि बढाएको।
भनेपछि अब बिस्तारै हामी कोरोनासँग फाइट गर्न सक्छौँ भन्ने एउटा उदाहरणको स्वरूपमा पनि यहाँको स्कुल सञ्चालन भइरहेको हामीले देखिरहेका छौँ। र यो भक्तपुरमा सूर्यविनायक नगरपालिका वार्ड नम्बर 8 मा अवस्थित गणेश माध्यमिक विद्यालयको शैक्षिक स्तर उन्नति भइरहेको छ र यसैमा पनि राम्रो नतिजा ल्याएर एउटा स्कुलको इज्जत पनि बढिरहेको छ। यसपालिको जुन कोरोना सङ्क्रमणको कारणले चाहिँ नतिजा कस्तो खालको यहाँहरूले अपेक्षा गरेको जस्तो भयो कि अथवा कस्तो किसिमको भयो?
अब हामी आफै शिक्षकको अब निर्देशन अनुसार कार्य गर्दाखेरि अपेक्षा अनुसार हामीले रिजल्ट पठायौँ।
हजुर।
तैपनि बच्चाहरूलाई कलेज, राम्रो कलेजमा भर्ना गर्नको लागि त्यसको लागि अब कलेजका प्रिन्सिपलहरूले 8 क्लासको पनि सर्टिफिकेट मागेको छ हामीसँग।
भनेपछि यो ब्याचमा रहनुभएका विद्यार्थीहरूको लागि चाहिँ अलिकति कोरोना सङ्क्रमणको अप्ठ्यारोले चाहिँ उहाँहरूलाई सधैँ समाति नै रहनेछ। अब हामीले यसरी स्कुल सञ्चालन गरिरहँदा कतिपय अभिभावकहरू त सपोर्टिभ हुनुहुन्छ, कतिपय अभिभावकहरूले अझै कोरोना सङ्क्रमण, अझ नेक्स्ट कोरोना सङ्क्रमण आइरहेको छ, भयावह स्थिति हुन्छ भन्ने खालको त्रसितको मानसिकता पनि बनाइरहनु भएको छ। के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई अब कोरोनासँग डराउने होइन, त्यससँग हामीले सामना गर्न सक्ने शक्ति हुनुपर्छ। त्यसको लागि बच्चाहरूलाई पौष्टिक आहारहरू र सरसफाइमा विशेष गरी ध्यान पुर्याइदिनु होला भन्ने हामी आग्रह गर्छौँ।
अनि विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यहाँ के भन्न चाहनुहुन्छ?
विद्यार्थी भाइ बहिनीहरूलाई कोरोनासँग लड्नको लागि राम्रोसँग सफा सुग्घर भएर विद्यालय आउने, पौष्टिक आहारहरू खाने र बाहिर विद्यालयबाट छुट्टी भइसकेपछि पनि बाहिर एरियामा यताउता नडुलिकन मास्क प्रयोग गर्दै डाइरेक्ट घरमा जाने र घर गइसकेपछि हात खुट्टाहरू राम्रोसँग पखालेर यो मास्कलाई एक ठाउँमा झुन्डाउने, फेरि प्रयोग गर्नु पर्यो भने धुने आदि कुराहरू हामीले सचेतको लागि भनिराखेका छौँ।
हजुर, यहाँलाई धन्यवाद। दर्शकवृन्द, मैले यहाँ सहप्राध्यापकसँग कुराकानी गरिरहेको छु र यहाँ शिक्षकहरू पनि हुनुहुन्छ र यो शिक्षणको तयारीमा पनि हुनुहुन्छ। म यहाँलाई यस स्कुलको प्रिन्सिपलसँग भेटाउने कोसिस गरिरहेको छु। नमस्कार,
नमस्कार म्याम।
यहाँलाई बधाई छ, यस्तो सङ्क्रमणमा पनि स्कुल सहज रूपमा सञ्चालन गरिरहनु भएको छ र विशेष गरेर लेडिजले सञ्चालन गरेको स्कुलको विषयमा छुट्टै खालको आफ्नो एउटा पहिचान पनि छ। यहाँ लामो समयदेखि स्कुल सञ्चालन गरिरहनु भएको छ, कस्तो लागिरहेछ यहाँलाई?
हजुर, धन्यवाद तपाईँलाई। हामी लगभग 9 महिना जति त घरैमा बस्यौँ र यो 9 महिना हामी घरमा बस्दाखेरि पनि अब हामीलाई हर दिन अब विद्यार्थी र विद्यालयको चिन्ताले सताइरहने र यही क्रममा हामीले बिचमा भाद्र महिनादेखि अनलाइन कक्षा सञ्चालन गरेका थियौँ।
हजुर हजुर।
तर अनलाइन कक्षा सञ्चालन गर्दाखेरि पनि अब विद्यार्थीहरूको इन्टरनेटमा पहुँच धेरैको कमी हामीले देख्यौँ र अब यो अनलाइन कक्षामै हामीले भर पर्ने अवस्था पनि थिएन।
हजुर।
अब सबै विद्यार्थीहरू नआइदिने, कहिले 5% विद्यार्थी, कहिले 10% विद्यार्थी त्यसरी मात्र उपस्थित हुँदाखेरि हामीलाई अब अनलाइन कक्षामा अब पढाउँदाखेरि पनि त्यति चित्त नबुझ्ने र विद्यार्थी र अभिभावकहरूमा पनि अब सबैको भनौँ न मोबाइल र इन्टरनेटमा पहुँच नहुँदाखेरि जहिले अलमलको अवस्था थियो त्यो बेलामा।
हजुर।
र यही क्रममा हामीले अब यसरी जहिले अन्यल कति बस्ने र अब विद्यालय पनि सञ्चालन गर्नुपर्ने जस्तो हामीले महसुस गरिसकेपछि हामीले सबभन्दा पहिला विद्यालय व्यवस्थापन समिति, अभिभावक, शिक्षक अभिभावक सङ्घ र अभिभावकहरूको संयुक्त बैठक राख्यौँ र त्यो बैठकबाट हामीले छलफल गरेर एउटा निष्कर्ष के निकाल्यौँ भन्दाखेरि हामीले अब सरकारले तोकेको स्वास्थ्य मापदण्ड अनुसार कक्षा सञ्चालन गर्ने र अब विद्यार्थीको भिडभाडलाई कम गर्न र सङ्क्रमणको जोखिमलाई कम गर्नको लागि हामीले विद्यालय दुई सिफ्टमा सञ्चालन गर्ने जस्ता यावत कुराहरू हामीले निर्णय गऱ्यौँ र त्यही निर्णयअनुसार हामीले पुस 7 गतेबाट विद्यालय सञ्चालन गऱ्यौँ विद्यार्थीहरूको भौतिक उपस्थितिमा।
हजुर। हजुर।
र विद्यार्थीहरूको भौतिक उपस्थितिमा हामीले विद्यालय सञ्चालन गर्दाखेरि क्रमैसँग पहिलो दिनभन्दा दोस्रो दिन, दोस्रो दिनबाट भन्दा तेस्रो दिन हुँदै विद्यार्थी सङ्ख्या पनि बढ्न थाले।
भनेपछि विद्यार्थीहरू सङ्ख्या चाहिँ बढ्दै गयो।
यो विद्यार्थी सङ्ख्या बढेकोले पनि के बुझिन्छ त भन्दाखेरि विद्यार्थीहरू पनि विद्यालय आउन हतारिएका रहेछन्।
हजुर।
र मैले बारम्बार अब टाइम टाइममा मैले विद्यार्थीहरूसँग पनि क्वेसन सोध्ने गर्थेँ, कस्तो लागिरहेको छ, ठिक छ कि छैन भन्दाखेरि विद्यार्थीहरू सबैजना चाहिँ खुसी भएको कुरा व्यक्त गर्थे।
हजुर।
यसको अर्थ के बुझ्न सकिन्छ त भन्दाखेरि हामीले यदि स्वास्थ्य मापदण्ड पुरा गरेको खण्डमा हामीले विद्यार्थीको भौतिक उपस्थितिमा पनि विद्यालय सञ्चालन गर्न सकिँदो रहेछ। हामीले यहाँ सेनिटाइजरको व्यवस्था गऱ्यौँ, हात धुनको लागि हामीले त्यहाँ झोल साबुनको पनि व्यवस्था गरेका छौँ। त्यसै गरी आवश्यक विद्यार्थीहरूको लागि मास्क व्यवस्था गऱ्यौँ, थर्मल गनले विद्यार्थीको ज्वरो नाप्ने जस्ता हामीले कार्यहरू गरेका छौँ।
हजुर। जस्तो अहिले चाहिँ विद्यार्थीहरूको कति छ स्कुलमा, सङ्ख्या कति छ विद्यार्थीहरू आउने सङ्ख्या चाहिँ?
र हाम्रो रेकर्ड अनुसार है, रेकर्ड अनुसार यो साल नाम दर्ता भएका विद्यार्थीहरूमा चाहिँ 356 जना दर्ता भइसकेका छन् र पुराना विद्यार्थीहरू केही आउन बाँकी छन्, दर्ता हुन बाँकी 44 छन्, 44 जना छन् र नयाँ विद्यार्थी भर्ना भएको चाहिँ हाम्रो 55 जना भइसकेको छ,
हजुर। हजुर। भनेपछि यो अहिले नयाँ स्कुल सुरुवात भइसकेपछि पनि नयाँ विद्यार्थी भर्ना योजना चाहिँ भइ नै रहेको छ।
भर्ना भइरहेको छ। र विद्यार्थीहरू दिनदिनै एकजना, दुईजना, तिनजना त्यसरी भर्ना भइरहेकै छ।
हजुर। हस् त, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यस्तो सङ्क्रमणको बेला पनि सहज रूपमा स्कुल सञ्चालन गरिरहनु भएको छ र एउटा सामुदायिक स्कुल यसरी सञ्चालन हुनु भनेको अवश्य पनि सकारात्मक पक्ष हो। दर्शकवृन्द, मैले यहाँहरूलाई देखाइरहेको छु गणेश माध्यमिक विद्यालयको प्रहस सुभद्रा लघुसँग कुराकानी गरेँ र सँगसँगै यहाँ एकजना शिक्षक हुनुहुन्छ, उहाँ अध्यापन पनि गराइरहनु भएको छ लामो समयदेखि स्कुलमा, यो स्कुलमा लामो योगदान पुर्याउनु भएको छ, रविन्द्र थापा।
धन्यवाद तपाईँलाई नि।
सर नमस्कार यहाँलाई।
नमस्कार।
यहाँले यो कोरोनाको सङ्क्रमणको यो लकडाउनको अवस्थालाई सबै मध्यनजर गर्दा गर्दै पनि अहिले स्कुल सञ्चालनको कार्यमा यहाँले सघाइरहनु भएको छ र स्कुलको क्लासहरू पनि लिइरहनु भएको छ। भाइ बहिनीहरूको कस्तो छ उनीहरूको ओपिनियन, उनीहरू के भन्छन्, कसरी यसलाई फेस गरिरहेका छन्?
होइन, अब विद्यालय आउनु पाउँदा त हामी जति खुसी छौँ विद्यार्थी भाइ बहिनीहरू पनि त्यति नै खुसी हुनुहुन्छ।
हजुर।
तथापि यो बिचमा करिब 9 महिना लकडाउनले गर्दाखेरि जुन खालको एउटा घरमा बस्ने बानी परेको थियो, त्यस कारणले गर्दाखेरि सुरु सुरुमा विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अलिकति अल्छी लागेको जस्तो, अलिकति पढ्न मन नलागेको जस्तो, केही न केही बहाना बनाउने, आज स्कुल कहिले बिदा हुन्छ भन्ने खालको त्यस्तो खालको अलिकति केही विद्यार्थीहरूले त्यस्तो सङ्केत पनि देखाउनु भएको थियो।
हजुर। हजुर।
तर बिस्तारै बानी पर्दै गइसकेपछि पहिलाकै लयमा आउनुभएको छ र अहिले चाहिँ नियमित रूपमा अनुशासित भएर नै कक्षा कोठामा बस्नुभएको छ।
भनेपछि अब पढ्ने बानी छुटिसकेको थियो विद्यार्थी भाइ बहिनीहरूको।
होइन, धेरै धेरै गाह्रो भयो। सुरु सुरुमा विद्यार्थीहरूलाई पहिलेको लयमा ल्याउनलाई हामीलाई साँच्चीकै धेरै गाह्रो भयो।
हजुर। हजुर।
उनीहरूको अब के हुँदो रहेछ भन्दा अब बानी त हो नि, अब घरमा बसेर अब अनलाइनमा पनि हामीले भादोदेखि मात्रै भयो, त्योभन्दा अगाडि 5-6 महिना त उहाँहरू पूर्ण रूपमा घरमा मात्रै बसिराख्नु पर्ने भयो।
हजुर।
त्यस कारणले गर्दाखेरि अलिकति उहाँहरूको अब बानी अलिकति फरक भएको जस्तो महसुस भएको थियो, तर बिस्तारै ठाउँमा यस लयमा आउनुभयो।
हजुर। अलिकति स्कुलको व्यवस्थापनको विषयमा पनि प्रहरले पनि अहिले जानकारी गराउनु भयो, सप्रहले पनि गर्नुभयो, तर मैले अलिकति यो ग्राउन्डमा व्यवस्थापनको हिसाबबाट प्रबन्धकको यहाँ प्रमुख पनि हुनुहुन्छ, अलिकति व्यवस्थापकीय हिसाबमा चाहिँ जस्तो हात धुने ठाउँमा साबुनहरू नदेखिएको अवस्था पनि छ, पानी चाहिँ छ, साबुनहरू छैन, त्यसरी अलिकति हामीले व्यवस्थापनमा लचिलो गर्न गऱ्यौँ भने त फेरि सङ्क्रमणको भयावह हुनसक्छ भन्ने त्रासदीबाट त हामी मुक्त हुन सक्दैनौँ नि, के भन्नुहुन्छ यहाँ?
होइन, अब यो त साँच्ची नै एउटा हामीले चुनौतीपूर्ण काम गरेकै हौँ होइन।
हजुर
यो समयमा अब अभिभावकको सहमतिमा र स्थानीय तहको जनप्रतिनिधिकै रोहबरमा हामीले एउटा निर्णय गरेर यहाँसम्म पुगेका हौँ।
हजुर,
त्यस कारणले गर्दाखेरि अब हामीलाई विद्यालयको आफ्नै स्रोतले सबै कुराहरू विद्यालयलाई अब सेनिटाइज गर्नुपर्ने, स्प्रे गर्नुपर्नेदेखि लिएर साबुन पानी, मास्कदेखि लिएर हात धुनको लागि सबै कुराहरू व्यवस्था गर्नको लागि चाहिँ केही गाह्रो चाहिँ अवश्य भएको हो। अब हामीले तैपनि जसोतसो गरेका छौँ र बाँकी सहयोगको लागि हामीले स्थानीय तहसम्म अनुरोध गरेका छौँ र वडा अध्यक्षज्यूले पनि हामी छिट्टै तपाईँहरूलाई आवश्यक पर्ने स्वास्थ्य मापदण्डका लागि चाहिने सामग्रीहरू दिन्छु भन्नुभएको छ। हामीले अहिले चाहिँ धेरै थोरै आफ्नै प्रयासले गरिराखेका छौँ। अब साना भाइ बहिनीहरूलाई ब्लक एमा छुट्टै खालको नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखाको सहयोगमा प्राप्त भएको अटोमेटिक खुट्टाले छिटेर हात धुन मिल्ने, बच्चाहरूलाई सजिलो हुने खालको हामीले हात धुने सेनिटाइज गर्ने ठाउँ पनि राखेका छौँ र हामीले पनि यतापट्टिको ठुलो नानी बाबुहरूको ब्लकको लागि सजिलो होस् भनेर चाहिँ साबुन पानीको व्यवस्था गरेका छौँ। अब प्राविधिक रूपमा कहिलेकाहीँ बिचमा छुट भए तापनि हामीले जे होस् अहिलेसम्म प्रयास चाहिँ गरिराखेकै छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस् हस्, धन्यवाद।
दर्शकवृन्द, मैले गणेश माध्यामिक विद्यालयको बारेमा आज यहाँहरूलाई देखाइरहेको छु र म कक्षा 9 को एउटा कक्षाभित्र पसेर कसरी अनुशासित रूपमा विद्यार्थीहरू बसेर पढिरहनु भएको छ र अध्यापन भइरहेको छ भन्ने कुरा पनि मैले देखाउने कोसिस गरिरहेको छु। र यहाँ सबै भाइ बहिनीहरूले मास्कहरू लगाएर स्कुल आउनु भएको छ र सामाजिक दूरी होइन भौतिक दूरी पनि कायम भएको देखिन्छ। म सोध्छु यहाँ पढिरहनु भएको तपाईँलाई कोरोनाको बारेमा कसरी सुरक्षित हुनुपर्छ भन्ने कुरा थाहा छ होइन?
छ।
कसरी अब हामी स्कुल सुरु गरिसकेका छौँ, स्कुल आइसकेका छौँ, अब हामी कसरी सुरक्षित हुने त्यो बारेमा भन्नुहोस् न।
स्टुडेन्टहरूबिच त्यो डिस्टेन्स मेन्टेन गरेर अनि सबैजनाले मास्क अनिवार्य रूपमा लाएर त्यही स्कुल साथीभाइहरूबिच भिडभाड नगरी त्यस्तै गरेर गर्ने गरेको छ।
जस अब हामी कन्टिन्यू पढ्न चाहन्छौँ, बस्नुहोस्, हामी अब सधैँको पढ्न चाहन्छौँ। यो लामो समयको लकडाउनमा घरमा बस्दाखेरि हामीले पढ्ने कुराहरू पनि बिर्स्यौँ, धेरै साथीभाइहरूसँग होइन एकदमै गाह्रो। सबैभन्दा दर्शकवृन्द यहाँहरूले पनि महसुस गर्नुभएको छ, सबैभन्दा गाह्रो त्यो लकडाउन, दुईचोटिको लकडाउनमा हाम्रा विद्यार्थी भाइ बहिनीलाई नै भयो सबैभन्दा ठुलो। लगभग 80-90 लाखको हाराहारीमा रहेका विद्यार्थीहरू एउटा कोठामा बसिरहँदा कति अप्रिय घटनाहरू हामीले सुन्नु पर्यो, बेहोर्नु पर्यो, यहाँ सबैलाई थाहा छ। यहाँ अध्यापन गराइरहनु भएको छ सर, यहाँलाई नमस्कार। यो आजबाट पूर्ण रूपमा क्लास सञ्चालन भइरहेको छ र लगभग एक महिना अगाडिदेखि नै हामीले दुई सिफ्टमा चाहिँ स्कुल सञ्चालन गरेका छौँ। यहाँलाई कस्तो अनुभूत भइरहेछ, भाइ बहिनीहरू कस्तो भन्नुहुन्छ, कसरी स्कुलको यो पढाउँदाखेरि यहाँले कस्तो महसुस गर्नुभएको छ?
धन्यवाद म्याम। अब लगभग अघि म्यामले भन्नुभयो, एक महिना अगाडिदेखि नै हामीले यो पढाइलाई निरन्तरता दिएका थियौँ। अब विद्यार्थीहरूको भविष्यमाथि किन खेलवाड गर्ने भन्ने हिसाबले हामीले लगभग एक डेढ महिना अगाडिदेखि दुईवटा सिफ्टमा हामीले सञ्चालन गरेका थियौँ। 1देखि 5सम्म बिहान 10 बजीदेखि 12:30सम्मको हुन्थ्यो, अनि 1 बजीदेखि 4 बजीसम्म चाहिँ 6 कक्षादेखि 9 10 कक्षासम्मको क्लास यसरी हामीले रन गरेका थियौँ।
हजुर
त्यसपछि फेरि अब 10को त्यो ठ्याक्कै जेठमा एसई हुने भन्ने कुरा न्युज फ्ल्यासमा आएपछि 10 कक्षाको चाहिँ हामीले 10देखि 4 बजीसम्म नै बोलायौँ।
हजुर,
त्यसपछि फेरि त्यसरी नै कोर्स कम्प्लिट हुने जस्तो देखिएन, विद्यार्थीहरूको त्यो सिकाइ उपलब्धि नदेखिने हिसाबले हामीले यो माघ 1 गतेदेखि नै हामीले यो 10 बजीदेखि 4 बजीसम्म चलाउने भन्ने कुरा निर्णय गरेर अहिले हामीले चलाइरहेका छौँ। जे होस् सबैजना टिचरहरू सबैजना हर्षित नै हुनुहुन्छ, विद्यार्थीहरू पनि सबै हर्षित नै छन्।
यो सबै विद्यार्थीहरू आउनु भएको छ क्लास एटेम्प गर्न?
पहिलादेखि अहिले यो 10 बजीदेखि स्टार्ट गरेको आज फर्स्ट दिन भयो, त्यही भएर सबैलाई थाहा त्यसको जानकारी नभएको हुनसक्छ।
हजुर हजुर,
लगभग अब यो भोलि पर्सिदेखि चाहिँ अब सबैजना आउनुहुन्छ होला भन्ने हामीले आशा गरेका छौँ।
म यहाँहरूलाई एकजना बहिनीसँग कुरा गराउन चाहन्छु। तपाईँसँग कुरा गरौँ है, क्लास लिइरहनु भएको छ, डिस्टर्ब नमान्नु होला। यो बेला स्कुल सञ्चालन हुँदा तपाईँहरूलाई कस्तो लागेको छ? हजुर ठिक छ।
रमाइलो लागिरहेको छ।
यो अब साथीहरूलाई के भन्न चाहनुहुन्छ, यो सङ्क्रमणबाट हामी जोगिएर चाहिँ क्लासमा होइन यसरी अब हामी पढिरहनुपर्छ भन्दा अरू साथीहरूलाई धेरै 90,000 भन्दा बढी साथीहरू हुनुहुन्छ तपाईँहरू जस्तै, के भन्न चाहनुहुन्छ?
के डिस्टेन्स मेन्टेन गरेर बस्ने अनि बेला बेलामा सेनिटाइजर प्रयोग गर्ने, हात साबुन पानीले धुने।
त्यसरी नै गर्ने। अब धेरैलाई थाहा छ होइन कोरोना सङ्क्रमणबाट हामी सहजै जोगिन सक्छौँ भन्ने कुरा। हस्, यहाँलाई धेरै धेरै धन्यवाद है त। दर्शकवृन्द, मैले गणेश माध्यमिक विद्यालयको सम्पूर्ण आज क्लासहरूको यहाँहरूलाई देखाइरहेको छु र म यो साना नानीहरू पढिरहनु भएको एलकेजीको क्लासमा म आइरहेको छु। हेर्नुहोस् त, सामुदायिक स्कुलमा कति राम्रो व्यवस्थापन छ। साना भाइ बहिनीहरूलाई बस्ने पढ्ने टेबलहरूको व्यवस्थापन पनि गरिएको छ। ल, साना साना नानीहरूसँग म थोरै नमस्ते, नमस्ते, सन्चै हुनुहुन्छ? मास्क लाउनुपर्छ भन्ने थाहा छ? गुड। हजुरको नाम के हो? नमस्ते गर्नुहोस्, नमस्ते गर्नुहोस्। ए साना नानीहरू भोलिका कर्णधारहरू हुन्। यहाँ शिक्षक हुनुहुन्छ, पढाइरहनु भएको छ।